संसदमा जे भइरहेछ, जस्तो परिदृश्य देखिरहेछ, भदौमा हुनुपर्ने गाई जात्रा वैशाखमा, जेठमा, असारमा भइरहेछ, मजै लागिरहेछ। यो 55 वर्षसम्म तपाईँहरूको अनुहार यति धेरै हेरे जनताले दिक्क लागिसक्यो। मलाई के भन्छन् थाहा छ? यो अन्तर्वार्तामा अरू जम्मै जेसुकै गर, बरु त मात्रै आएर पत्तर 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 गर, तर यो थोत्रा अनुहार ल्याएर नदेखा भन्छन्। हेर्नु त तपाईँहरूसँग कति इरिटेसन भएको।
अधिकांश जस्तो नै चाहिँ नयाँ सांसदजीहरू हुनुहुन्छ। कतिपय कुरो संसदीय प्रक्रिया मर्यादाका कुराहरू पनि कतिपय हुन्छ, सिक्दै हुनुहुन्छ। यसलाई चाहिँ हामीले चाहिँ
सिक्ने भए स्कुलमा जाने,
सिक्ने भए स्कुलमा जाने।
तपाईँलाई अहिले नै प्रचण्डलाई संयोजक, माधव नेपाललाई नेता मान्न गाह्रो भएको छ। तपाईँलाई अहिले नै नेपाली कम्युनिस्ट पार्टीको नेता भन्दा तपाईँलाई चसक्क हुन्छ।
नेपाली कम्युनिस्ट पार्टीको नेता भन्दा तपाईँलाई चसक्क हुन्छ।
मैले चाहिँ बालेनको सिपाही भनेको थिएँ, म हो नै। बालेन भनेको चाहिँ व्यक्ति भन्दा सिस्टम हो, प्रणाली हो। मैले जसरी चाहिँ अनि
बालेन कहिलेबाट प्रणाली भएको?
पार्टीहरू चाहिँ एकताबद्ध हुनु पर्यो, अहिलेको चाहिँ आवश्यकता भनाइ
त भन्नुहोस् न त, मेरो पूर्व प्रधानमन्त्रीज्यू यसरी भन्नुहोस् न, तपाईँ केपी ओलीलाई तपाईँ एमालेको अध्यक्ष छोड्नुहोस्, पुष्पकमल दाहाललाई नेपाली कम्युनिस्ट पार्टीको संयोजक छोड्नुहोस् र हामी आजै एउटा सार्वजनिक आह्वान गरौँ, दोस्रो या तेस्रो पुस्ताको व्यक्तिको नेतृत्वमा हामी एउटा नेपाली कम्युनिस्ट केन्द्र बनाऊँ।
हो,
यी लोभी पापीहरू त्यसो भन्न सक्छन्? तपाईँको युवा जोस, तपाईँको तातो रगत र तपाईँको माटो बारम्बार देखिन्छ होइन संसदमा? तपाईँहरूलाई चाहिँ अध्यक्ष हर्क साम्पाङले त्यही गर्न भन्ने सिकाएर पठाउनुहुन्छ हो?
तपाईँकै बिरादरीका, तपाईँका वरिपरिका कम्युनिस्ट पार्टीका नेताहरू हेर्नुहोस्, सबैको नभनौँ, कसैको श्रीमती राम्रो पदमा थिए, कसैको छोराछोरीले कमाउन थाले पछाडि उनीहरूले बनाए, उनीहरूलाई हामी केही नभनौँ, या कसैले गाउँको आफ्नो घरखेत बेचेर ल्याएर बनाए, त्यसलाई पनि केही नभनौँ। त्यो बाहेक तपाईँको मनले त भन्छ नि, उताबाट आइरहेछ भने ऊ आयो भ्रष्टाचारी, यसले नठग्या भए यत्रो घर बन्थ्यो भन्छ कि भन्दैन तपाईँको मनले?
त्यो भनेको जलाउँछु नै भनेको हो जस्तो लाग्दैन, हो नै अनि त्यो कुराहरू चाहिँ होइन, त्यो चाहिँ उहाँले आफ्नो चाहिँ होइन,
के गर्छु भने त? के गर्छु भने? सिंहदरबार आगो लगाइदिन्छु भने के गर्छु भने? सिंहदरबार गएर घन्टी बजाउँछु भने?
गजब बेइज्जती है।
मेरो श्रीमतीको बुवा आमाले त्यो जग्गा नदिएको भए हामी त्यो घर बनाउन सक्ने नै थिएनौँ। यो अहिले घर जलाइदियो।
ससुरालीले जग्गा दिएको थियो भन्नु न।
तपाईँकै पार्टीबाट निर्वाचित सांसद हो होइन केपी खनाल, कैलालीबाट, चिन्नुहुन्छ है?
चिन्छु।
तपाईँको बालेन सर चिया खान जानुहुन्छ नि, उहाँकै हो होइन?
पक्कै।
अनि उहाँले नै भनेको यो पटक त सुकुम्बासीको छोरो नै तपाईँसँग उम्मेदवार भएर आएको छ, मेरो त घर नै ऐलानीमा छ, म तपाईँहरूलाई धनी पूर्जा दिन्छु भनेर भाषण गरेको त तपाईँले पनि सुने होला, मैले पनि सुनेको होइन? अनि विधि बनाएर हुकुमबासी र सुकुम्बासी छुट्याम, सुकुम्बासीको समस्या समाधान गरौँ, हुकुमबासीहरूलाई दण्डित गरौँ। न त्यो छाती त्यहाँ थाप्न पुग्यो, न त्यो लाल पूर्जा आयो। राजनीति चाहिँ कसले गरेको रहेछ सर?
अहिले तपाईँले भनेकै चिजको कमेन्ट पनि हेरेको छु। त्यो कमेन्टमा उनीहरू के भन्छन् भने कम्तीमा पनि यी बुढो गोरुले जोत्न सक्दैनन्, यी बुढो गोरुले जोत्न सक्दैनन् र यिनीहरू मिल्नु भनेको त थप फेरि पनि समयको बर्बादी हो। पहिलो कुरा चाहिँ यिनलाई नाति नातिना खेलाउन पठाउँ, नाति नातिना छैनन् भने वृद्धाश्रम पठाउँ।
नियम कानुन पद्धति विधि न्यायोचित तरिकाले छानबिन गर्छ।
त्यो भने के हो भने क्या, पहिला हेर्नुहोस्, सुरुवात चाहिँ सुशासन मबाट गर्नुपर्छ, पहिला कानुन कार्यान्वयन चाहिँ मबाट गर्नुपर्छ। म प्रश्न उठाउँछु भने मेरो अनुहारमा दाग छ भने मैले ऐना पुस्ने होइन क्या, अनुहार धुने हो। तपाईँको सभापतिले धेरै पटक भन्नुभएको थियो, हाम्रो सरकार बने पछाडिको 100 दिनमा हेर्नु होला, 100 दिन हामीलाई सरकार चलाउने, 100 दिनभित्र हामी विदेशका गल्ली गल्लीबाट नेपाली नागरिक फिर्ता ल्याउँदैछौँ। अब आउँछन् होइन?
100जना युवाहरूलाई फ्री टिकटमा यो देशमा रोजगारी दिन विदेशका गल्ली गल्लीमा स्टिकर टाँस्नेछौँ। फ्री।
राज्यको रिसोर्सेस के छ?
आफूले चाहिँ अनि त्यो राजनीति गर्दा त्यो बोल्दा चाहिँ रिसोर्सेस चाहिँ कहाँ गएको थियो?
होइन, त्यो एउटा
रिसोर्स यो सोच्ने कुरा चाहिँ गट्टा खेल्न गएको।
क्या बात है सर, क्या बात है। उनी पनि यो समाजमा परिवर्तन हुनुपर्छ, रूपान्तरण हुनुपर्छ भने सँगसँगै एउटा सहयोद्धा नै हुनुहुने।
भनेको तपाईँले सांसद हुँदा काम मिलाइदिएर लिएको पैसा, मन्त्री हुँदा लिएको घुस, प्रधानमन्त्री हुँदा लिएको ब्रिफकेस उहाँलाई थाहा रहन्छ।
यस्तो बलियो सरकार कसरी ढल्छ?
त्यस्तो
183
कुरा तपाईँ पहिलोचोटि हो यो हो? तानाशाही 240 वर्षको राजा त फाली पठाइयो, बोल्ने भने जिब्रो काट्ने राणा त फाली पठाइयो, तपाईँ फेरि यस्तो कुरा गर्नुहुन्छ?
के बोले भाइ? मतलब वो अलग ही लेवल का बंदा था।
कम्युनिस्ट आन्दोलन फेल खाएको पनि होइन। यो समाजमा चलिरहेको वर्ग सङ्घर्षले भोलि समाजवादतिर जानुपर्छ भन्ने यो प्रतिबद्धता पनि फेल खाएको होइन। फेल चाहिँ केही खाएकै हो।
तपाईँहरू फेल भएको, तपाईँहरूको नियत फेल भएको।
त्यो के हो त भन्दा
बिहान
अहिलेका प्रधानमन्त्री चाहिँ के गरेर
अहिले बिहान 8 बजेदेखि लिएर बेलुका 9-10 बजे काम गरिरहनु भएको छ।
कहाँ कहाँ कसले देखे?
सिंहदरबारमा बसेर।
कसले देखे?
मैले देखेँ।
खै त हामीले त देख्दैनौँ, सञ्चार माध्यमले देख्दैनन्।
जानु होला, होइन, त्यो सूचना लिन सक्नु भइहाल्छ नि।
जान त इन्ट्री दिनु पर्यो नि। सूचना त दिनु पर्यो नि।
पाइन्छ सूचना।
उत्तर कोरिया जस्तो छ भन्छ।
सबको सम्पत्ति छानबिन गर्ने भनेको छ। यो त राम्रो काम सुरु भएको छ नि।
त्यो 64 साल पछि चाहिँ किन, त्योभन्दा अगाडिको किन नगर्ने?
अहिले 64 पछिको दिउँ न, तपाईँहरूको पनि पालो आइहाल्छ नि।
यो
64 पछिको दिउँ न, तपाईँहरूको पनि पालो आइहाल्छ नि। यो
तपाईँको सभापतिले चितवनबाट जारी गरेको क्या, तपाईँहरूले चाहिँ आँखा चिम्लेर रवि लामिछानेले भन्नुभयो श्रीकृष्ण छन् एक भन, अनि सबैले तरारारा ताली बजाएको।
एमालेका नेताहरूलाई दासढुङ्गा षड्यन्त्रपूर्वक हत्या हो भन्ने नैतिक अधिकार छ?
जनताले खाइ नखाइकन तिरेको करले यो पाल्न सकिन्न।
अब तपाईँ फस्नुभयो। मन्त्रीको सल्लाहकार कतिजना हुन्थ्यो?
हेर्नु होला।
कतिवटा हुन्थ्यो?
होइन, अब फर्मल इन्फर्मल के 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 थियो होला, वेतनभोगी अथवा वेतन नलिने खालका विभिन्न थियो होला नि।
तपाईँले म यो चुनाव पछाडि दुबईबाट आएको भन्ने सोचेको?
अब यो देशको निम्ति जुन चिन्ता गरेर यो उसमा लागियो नि, त्यो चाहिँ अब सास फेरुन्जेलसम्म तलमाथि हुँदैन मेरो चाहिँ।
रिटायर नहुने?
रिटायर नहुने, किन रिटायर हुनु पर्यो?
कति ओगटेर बस्ने त भने?
खत्तम। अलिकति लाज घिन त मान्छेमा हुनुपर्छ।
बाई बाई, गुड बाई, गया।
मतदान हुँदै गर्दा, चुनावको प्रचारमा जाँदा या मतगणनाको प्रारम्भिक परिणाम आउन थालेपछि कति बेला थाहा भयो कि साँच्चै मेरो राजनीति पुगेर रहन्छ या योचोटि घन्टी आरी घोप्टे भएर घोप्टे हो भनेर? मलाई एउटा चिज बताइनु राजजी, मैले नबुझेको, स्थानीय पालिकामा चाहिँ जनप्रतिनिधि चाहियो, दलको हुँदैन, प्रदेशमा पनि दलको हुँदैन, अनि यो संसदमा चाहिँ दलको किन चाहियो? यहाँ चाहिँ बाँडीचुँडी खान?
किन?
किन बाँडीचुँडी खान?
तर अहिले त कोही मान्छे जोडियो भने त्यहीमा समात्न सकिने भन्ने हुन्छ। तपाईँलाई चाहिँ खास गरी सर्लाहीको सर्प, त्यसले कति बेला टोक्छ थाहा छैन।